नमस्ते। प्रत्येक नेपालीको टाउकोमा 80,000 ऋण पुगेको छ। हामी लगभग लगभग 24 खर्ब रुपियाँ ऋणमा डुबेका छौँ। ऋण के का लागि? ऋणका लागि भएको। देशको अर्थतन्त्र विकास हुनका लागि लिनुपर्ने ऋण, देशको जिडिपी बढाउनका लागि लिनुपर्ने ऋण, केवल ऋणका लागि मात्रै ऋण लिने काम भएको छ र जिडिपी बढ्नुपर्ने जिडिपी उल्टो घट्दो अवस्थामा गइरहेको छ। यसले देशको अर्थतन्त्र र देशको वास्तविक चित्रलाई प्रस्तुत गरिरहेको छ। यही अवस्थामा रहिराख्ने हो भने देश टाट पल्टिनलाई धेरै समय नलाग्ने देखिन्छ। पछिल्लो आर्थिक वर्षका लागि मात्रै सरकारले 4.5 खर्ब रुपियाँ दाम ऋण थप्दैछ। ऋण लिएर के गर्दैछ सरकार? पछिल्लो ऋण थप्ने काम र अघिल्ला पटक लिएका ऋणहरूले हाम्रो अर्थतन्त्रमा कहाँनेरि परिवर्तन भइरहेको। पछिल्लो 10 वर्षको तथ्याङ्क हेर्नुहुन्छ भने नेपालमा कुल 70-71मा नेपालसँग जम्मा जम्मी 5.5 खर्ब रुपियाँ ऋण थियो भने पछिल्लो 10 वर्षमा त्यो ऋण बढेर 24 खर्ब रुपियाँ दाम पुगेको छ। पछिल्लो दशकले मात्रै हामीलाई झन्डै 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 हामीलाई 19 खर्ब रुपियाँ दाम चाहिँ ऋणमा पुर्याएको छ। 10 वर्षले 19 खर्ब रुपियाँ दाम ऋणमा हामीलाई जुन स्थितिमा पुर्याएको छ, यस तथ्याङ्कलाई हेर्ने हो भने नेपाल विकराल रूपतिर जाँदा गइरहेको छ। यी सिनारियोले नेपालमा नयाँ बहसहरू सुरुवात गर्ने देखिन्छ। आर्थिक रूपमा नेपाल टाट पल्टिने एकातिर दिशा छ भने अर्को राजनीतिक रूपमा नेपाल असफल हुने दिशातिर नै गइरहेको। नेपालले पछिल्लो 62-63को आन्दोलन पछाडि लामो समयसम्म गाडिएर बसेको राजतन्त्रात्मक व्यवस्थालाई अन्त्य गर्यो। त्यो सँगसँगै अरू राजनीतिक अधिकारहरू पनि उपलब्धि हासिल गरेको देखिन्छ। तर ती राजनीतिक अधिकारहरू सुनिश्चित नहुँदै फेरि पनि पुरानै सत्ता फर्किने सङ्केतहरू देखिन थालेका छन् भने भइरहेका राजनीतिक दलहरूले यो व्यवस्थालाई होल्ड गर्न नसक्ने स्थितिमा पुगेको छ भने अर्को नयाँ सम्भावनाहरू जो आइरहेको छ, यसले पनि जिम्मेवारपूर्ण तरिकाले राजनीतिक व्यवस्थालाई सम्हाल्न नसक्ने खतरा पैदा भइरहेको छ। यो खतराबाट समाजलाई मुक्त दिलाउनु पर्ने आवश्यकता भएको छ। जिम्मेवारपूर्ण तरिकाले समाजलाई बुझ्ने र देशको बारेमा जिम्मेवारपूर्ण तरिकाले नेतृत्व लिने पर्ने नयाँ पुस्ताले सोच्नुपर्ने बेला आएको छ। सचेततापूर्वक नेतृत्वले, सचेततापूर्वक नयाँ पुस्ताले नसोच्ने हो भने देश डामाडोलतिर जाने, देश झन् भयावह स्थिति बन्ने देखिन्छ। युवाहरू रगतको पसिना बगाएर देशमा रेमिट्यान्स पठाइरहेका छन्। त्यो रेमिट्यान्सको मात्रा पनि घट्दै जाने देखिन्छ। युरोप अमेरिकातिर स्थायी बसोबासका निम्ति मानिसहरूको सङ्ख्या जुन तरिकाले बढेको छ, त्यसले के देखाउँछ त भन्दा बिस्तारै बिस्तारै रेमिट्यान्स घट्दै जान्छ र पछिल्लो तथ्याङ्कले मात्रै नेपालबाट ठुलो मात्रामा अध्ययनका लागि भनेर नेपाली पैसा बाहिरिएको तथ्याङ्क देखिएको छ। कुनै पनि सूचकबाट, कुनै पनि एङ्गलबाट चाहिँ नेपालले प्रगति गरिरहन सक्ने आधारहरू देखिँदैन। युवाहरू बेचिएका छन्, अर्थतन्त्र बाहिरिएको छ, राजनीतिक अराजकता बढ्दै गएको छ, राजनीतिक अस्थिरता बढ्दै गएको छ भने यी यावत समस्याहरूलाई हल गर्नका निम्ति हामीले नयाँ तरिकाले सोच्नुपर्ने देखिएको छ। युवा पुस्ताहरूले नयाँ तरिकाले सोच्नुपर्दछ, त्यो यथार्थ कुरा हो, तर त्यसको पनि जमिन चाहिन्छ। नयाँ तरिकाले सोच्ने कुराको जमिन दिनुपर्नेछ। व्यवस्थाको विकल्प खोज्न खोजिरहेको जस्तो समाजले देखिन्छ, किनभने राजतन्त्रात्मक व्यवस्थाको विकल्पको रूपमा गणतन्त्र त आयो, तर गणतन्त्रलाई पनि सही तरिकाले हल गर्न नसक्ने वर्तमान राजनीतिक नेतृत्वको कारणले फेरि अर्को कुनै नयाँ व्यवस्थातिर धकेलिन खोजिरहेको जस्तो देखिन्छ। यसलाई सचेततापूर्वक नयाँ पुस्ताले हल नगर्ने हो भने विडम्बनापूर्ण स्थितिमा राजनीतिक व्यवस्था जाने देखिन्छ। त्यसो भएको हुनाले आजको राजनीतिक व्यवस्थाको विकल्प के त, यसको सचेततापूर्वक निकास के त? अबको केही दशकमा नै हामीले हाम्रो देशको अर्थतन्त्रलाई विश्व परिवेशसँग तुलना गर्न सक्ने गरी लान सकेनौँ भने कुनै अर्थ रहने देखिँदैन। गफ लगाएर नेतृत्व गर्न सकिँदैन। त्यसैले वस्तुगत आधारमा नयाँ व्यवस्थामा जाने र वस्तुगत आधारमा नै नयाँ व्यवस्थाले अर्थतन्त्रलाई नयाँ ठाउँमा पुर्याउन सक्ने गरी नै हामीले सोच्नुपर्दछ। त्यसो भएको हुनाले आज भइरहेको राजनीतिक व्यवस्थाको विकल्प के, आज भइरहेको सामाजिक सांस्कृतिक व्यवस्थाको विकल्प के र आज भइरहेको आर्थिक व्यवस्थाको विकल्प के, यी तिनवटा आयामहरूलाई एउटै पसीमा राखेर नयाँ दिशाबाट बाटो बोध गराउन नसक्ने हो भने समाज सही ठाउँमा जान नसक्ने देखिन्छ। त्यसैले यी तिनवटा आयामहरूमा नयाँ बहसको सुरुवात हामीले गर्नुपर्ने देखिन्छ। आजको राजनीतिक व्यवस्थाको विकल्पमा आजको प्रतिनिधिमूलक संसदीय व्यवस्थाको विरुद्धमा के हुन सक्छ त भन्दाखेरि डाइरेक्ट डेमोक्रेसी, प्रत्यक्ष प्रजातन्त्रमा जानुपर्न सक्ने देखिन्छ। भने आज समाजमा जुन घटनाहरू घटिरहेका छन्, समाज विशृङ्खलित भइरहेको छ, यसको विकल्प रूपमा एकतामा आधारित समाजको निर्माण गर्नुपर्छ अथवा सामूहिकतामा आधारित सामाजिक व्यवस्थाको निर्माण गर्नुपर्दछ भने आज भइरहेको अर्थतन्त्रको निकासको रूपमा विश्व अर्थतन्त्रमा आफ्नो उपस्थिति पैदा गर्नका निम्ति हामीले विज्ञान प्रविधिमा आधारित अर्थतन्त्रलाई निर्माण गर्नु। यी तीनटा आयामहरूलाई सचेततापूर्वक नेपाली समाजमा विकल्पको रूपमा लाने हो भने शताब्दीमा नै नेपाललाई विश्वको चित्रमानमा एक ठाउँमा पुर्याउन सक्ने गरी लान सक्छौँ भन्ने हामीलाई लागिरहेको छ। त्यसैले बहसलाई नयाँ ठाउँमा लिएर जाउँ, सचेततापूर्वक नेपाली समाजको विकास गरौँ, नेपाली समाजलाई सचेततापूर्वक अगाडि लिएर जाउँ र अबको 20 वर्षभित्रमा अर्थात् यो 20 वर्षको समयमा हामीले यो अर्थतन्त्रलाई, यो देशको अर्थतन्त्रलाई विश्व अर्थतन्त्रमा एउटा केन्द्रमा पुर्याउन सक्ने गरी सोच्नुपर्दछ। त्यसका आधारहरू हामीसँग राखेका छौँ, हामीले त्यो देखाएका छौँ, त्यो सम्भव छ। यी हरेक अविकासका सिम्टमहरूलाई खारेज गर्न सक्ने साधन हामीले विकास गरेका छौँ। छोटो समयमा नै ठुलो आर्थिक उन्नति गर्न सक्ने साधनहरू विकास भएको छ र आज भइरहेको आर्थिक सङ्कट, आज भइरहेको आर्थिक ऋण जुन छ, प्रत्येक नेपालीको टाउकोमा पुगेको 80,000 ऋणलाई हामीले चाँडोभन्दा चाँडो चाहिँ जेरोमा ढाल्न सक्ने गरी चाहिँ अर्थतन्त्र निर्माण गर्न सक्नुपर्छ भन्ने हामीले सोचिरहेका छौँ। यो आधारमा नै यो बहसलाई हामीले केन्द्रीकृत गरिरहेका छौँ। आशा छ तपाईँहरूले हाम्रो बहसलाई सुन्नुहुनेछ। यो बहसको आधारमा नयाँ समाजको निर्माण गर्नका लागि प्रयत्न गर्नुहुनेछ, नयाँ राजनीतिक व्यवस्था प्राप्तिका लागि प्रयत्न गर्नुहुनेछ, नयाँ सामूहिकतामा आधारित समाजको निर्माण गर्नुहुनेछ र विज्ञान प्रविधिमा आधारित अर्थतन्त्रका लागि तपाईँ हाम्रो हातेमालो हुनेछ भन्ने विश्वासका साथ तपाईँहरूले यस बहसमा सहभागिता जनाइदिनुहुन्छ भन्ने आशा गर्दै बिदा हुन्छु। हस्त, नमस्ते।